ल नमस्ते सम्पूर्ण साथीहरूलाई है। आज हामी थर्ड लेभल र फोर्थ लेभल है, कनिष्ठ सहायक र सहायकसँग सम्बन्धित रहेर चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। आजको टपिक रहेको छ हाम्रो 4 नम्बर टपिक के त बैंकका खाताहरू भन्ने है त, ठिक छ। बैंकका खाताहरू है, ठिक छ। यसको बारेमा क्लासमा चाहिँ हामीले चाहिँ मजाले डिस्कस गरेर चाहिँ कुरा गरिसकेका छौँ। अब यो चाहिँ हजुरलाई चाहिँ अब कोही कसैको चाहिँ टाइम नहुन सक्थ्यो हैन, अब एज अ रेकर्डेड भिडियोको रूपमा तपाईँहरूले चाहिँ अब यसमा चाहिँ हेर्न सक्नुहुन्छ, जुन टाइम तपाईँलाई चाहिँ एभाइलेबल हुन्छ त्यो टाइममा चाहिँ हेर्न सक्नुहुन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ डिस्कस गर्दैछु है त, ठिक छ। ल बैंकका खाताहरू वा निक्षेप खाताहरू भनेर पनि भन्न सक्नुहुन्छ। यसलाई चाहिँ निक्षेप खाताहरू भनेर पनि भन्न सक्नुहुन्छ है, निक्षेपका खाताहरू है, ठिक छ। बैंकका खाता, निक्षेपका खाताहरू भनेर भन्न सक्नुहुन्छ। भनेपछि सुरुमा चाहिँ निक्षेप भनेको के हो त्यसको बारेमा चाहिँ थोरै जानकारी दिन्छु। निक्षेप भनेको चाहिँ कुनै पनि बैंक वित्तीय संस्थाहरूमा चाहिँ ब्याज लिई वा नलिई सङ्कलन गरिएको रकमलाई निक्षेप भनेर चाहिँ भन्छ। निक्षेप भनेको के हो त भन्दाखेरि ब्याज वा बिना ब्याज सङ्कलन गरिएको, ब्याज वा बिना ब्याज सङ्कलन गरिएको के त गरिएको रकमलाई निक्षेप भनिन्छ भनेर भन्ने, ठिक छ। निक्षेप भनेको के हो त ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकमलाई चाहिँ हामी निक्षेप भनेर भन्छौँ, ठिक छ। वा निक्षेपलाई अर्को अर्थतन्त्रमा छरिएर रहेको, ससानो रकमलाई विभिन्न खाताहरू मार्फत, ससानो रकमलाई विभिन्न खाताहरू मार्फत सङ्कलन गरिएको रकम नै निक्षेप हो भनेर बुझ्नु, ठिक छ। निक्षेपको बारेमा चाहिँ बुझ्नु है त, ठिक छ। अब हुन त यो इक्जाममा चाहिँ निक्षेपको बारेमा चाहिँ नसोध्ला, तर पनि अब हजुरहरूलाई चाहिँ निक्षेप भनेको के हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो है त, ठिक छ। अब त्यसपछि हाम्रो चाहिँ अब नेपालको बैंकिङ क्षेत्रमा निक्षेप सङ्कलनका लागि नेपालको बैंकिङ क्षेत्रमा के त बैंकिङ क्षेत्रमा निक्षेप सङ्कलनका लागि, निक्षेप सङ्कलनका लागि विभिन्न खाताहरूको प्रयोग गरिन्छ, जसमा बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल खाताहरू रहेका छन् भनेर भन्ने। भनेपछि अब आजभोलिको समयमा चाहिँ के त भन्दाखेरि गोल्ड डिपोजिट भनेर पनि नयाँ खाता रहेको छ। अब मुख्यतया चाहिँ चारवटा चाहिँ छन् है, के त चल्ती खाता, बचत खाता, मुद्दती खाता र अर्को भनेको चाहिँ हाम्रो चाहिँ कल खाता है त, ठिक छ। हो नेपालको बैंकिङ क्षेत्रमा निक्षेप सङ्कलनका लागि विभिन्न खाताहरूको प्रयोग गरिन्छ, जसमा बचत खाता, चल्ती खाता, मुद्दती खाता र कल खाता रहेका छन् भनेर चाहिँ भन्नु पर्यो है त, ठिक छ। नेपालको बैंकिङ क्षेत्रमा विभिन्न अब निक्षेप सङ्कलनका लागि विभिन्न खाताहरूको चाहिँ प्रयोग गरिन्छ, जसमा चाहिँ बचत खाता, चल्ती खाता, मुद्दती खाता र अब के त भन्दाखेरि हाम्रो चाहिँ अब अर्को भनेको चाहिँ हाम्रो कल खाता चाहिँ रहेका छन् भनेर यसरी चाहिँ भन्नु पर्यो है त, ठिक छ। ल यो भनिसकेपछि अब हामी अब खाताहरू है, चल्ती खाताको बारेमा बुझ्छौँ, बचत खाताको बारेमा, मुद्दती खाताको बारेमा हैन। अब तपाईहरुलाई चाहिँ अब बैंकका खाताहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ 10 नम्बरमा भन्यो भने थोरै ब्याकग्राउन्ड दिने हैन, बीबीसी प्याटर्नमा लेख्ने, थोरै ब्याकग्राउन्डमा चाहिँ अब निक्षेपको बारेमा लेख्ने, त्यसपछि खाताहरू यो यो छन् भनेर चाहिँ भन्ने, त्यसपछि चाहिँ के गर्ने त अब बचत खाता, चल्ती खाता, मुद्दती खाता, कल खाताको बारेमा लेख्ने र अन्तिममा चाहिँ निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ है, ठिक छ। ल अब यसलाई चाहिँ मैले के गरेँ त मेटिदिएँ है त साथीहरू, ठिक छ, ओके। ल ल अब हामीले चाहिँ सुरुमा चाहिँ हेर्नु पर्यो चल्ती खाता, एक नम्बरमा के त चल्ती खाता, चल्ती खाता है, यसलाई चाहिँ करेन्ट अकाउन्ट भनेर भन्छ है, करेन्ट अकाउन्ट है, यसलाई चाहिँ चल्ती निक्षेप पनि भन्छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब हामी जस्तो प्राकृतिक व्यक्ति सर्वसाधारणहरूले चाहिँ युज गर्नु पाउँदैन भनेपछि अब यो प्रयोग गर्दैनन् भने व्यवसाय गर्ने, बिजनेस व्यापार गर्ने व्यक्तिहरूले चाहिँ बढी प्रयोग गर्ने गर्छन्, ठिक छ। हो अब यो चाहिँ जति बेला पनि जति पनि रकम चाहिँ निकाल्न सकिन्छ यस्तो खातामा है, ठिक छ। हो तपाईहरुले चाहिँ दिनमा चाहिँ जतिपटक पनि के त पैसा निकाल्न सक्नुभयो है, अब त्यसपछि जति रकम पनि जम्मा गर्न सक्नुभयो, ठिक छ। यो व्यवसाय पर्पोजका लागि चाहिँ यो खाता चाहिँ बढी प्रयोग गरिन्छ है, ठिक छ। अब यसलाई चाहिँ परिभाषित गर्नु पर्यो, के लेख्ने त भन्दाखेरि जहिले पनि झिक्न पाउने गरी बैंक वित्तीय संस्थाहरूमा है, अब जहिले पनि झिक्न पाउने गरी बैंक वित्तीय संस्थाहरूमा राखिएको रकमलाई जहिले पनि झिक्न पाउने गरी बैंक वित्तीय संस्थाहरूमा राखिएको रकमलाई के भन्छ त, राखिएको रकमलाई के भन्छ अब चल्ती खाता भन्छ है, चल्ती खाता भनिन्छ है, भनिन्छ वा बुझिन्छ, ठिक छ। यस्तो निक्षेपमा बैंकले ब्याज उपलब्ध गराउँदछ। यस्तो निक्षेपमा बैंकले के गर्छ त ब्याज उपलब्ध गराउँदछ भनेर भन्ने, ठिक छ। ल हेर्नु त यो के त भन्दाखेरि चल्ती खाताको बारेमा भयो है। के भन्यौँ त भन्दाखेरि अब जहिले पनि झिक्न पाउने गरी बैंक वित्तीय संस्थामा राखिएको रकमलाई चल्ती खाताको रूपमा बुझिन्छ वा भनिन्छ। यस्तो निक्षेपमा चाहिँ बैंकले चाहिँ के त भन्दाखेरि ब्याज उपलब्ध गराउँदछ, ठिक छ। यस्तो निक्षेपमा चाहिँ बैंकले के गर्छ त ब्याज उपलब्ध गराउँछ भनेर भन्ने, ठिक छ। त्यस्तै अर्को चल्ती निक्षेपमा चाहिँ ग्राहकको माग अनुसार चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ भन्ने है। चल्ती खातामा ग्राहकको माग अनुसार भुक्तानी गर्नुपर्ने हुन्छ, ठिक छ। हो अब हेर्नु त चल्ती खातामा चाहिँ ग्राहकको चाहिँ माग अनुसार चाहिँ के त भन्दाखेरि भुक्तानी गर्नुपर्ने हुन्छ, त्यसैले यसमा ब्याज प्रदान गरिँदैन, ठिक छ। चल्ती खातामा चाहिँ ग्राहकको चाहिँ माग अनुसार चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ, त्यसैले यसमा चाहिँ ब्याज चाहिँ प्रदान गरिँदैन, ब्याज गराउँदैन है, गराउँदछ भनेर चाहिँ भन्यो। यस्तो निक्षेपमा बैंकले ब्याज उपलब्ध गराउँदैन है, ठिक छ, गराउँदैन है, ठिक छ। हो त्यसैले यसमा ब्याज प्रदान गरिँदैन, ठिक छ, गरिँदैन है। चल्ती खातामा चाहिँ ब्याज प्रदान चाहिँ गरिँदैन है। जहिले पनि झिक्न पाउने गरी बैंक वित्तीय संस्थाहरूमा राखिएको रकमलाई चल्ती खाता भनिन्छ। यस्तो निक्षेपमा बैंकले ब्याज उपलब्ध गराउँदैन, के गर्दैन बैंकले चाहिँ ब्याज उपलब्ध चाहिँ गराउँदैन है। जहिले पनि झिक्न पाउने गरी बैंक वित्तीय संस्थाहरूमा राखिएको रकमलाई चल्ती निक्षेप भनिन्छ। अब यस्तो निक्षेपमा बैंकले ब्याज उपलब्ध गराउँदैन। चल्ती खातामा ग्राहकको चाहिँ माग अनुसार भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ के त भन्दाखेरि ब्याज प्रदान गरिँदैन। यसमा चाहिँ के त ब्याज प्रदान चाहिँ गरिँदैन भनेर चाहिँ लेख्नु पर्यो है त साथीहरू, ठिक छ। ल, यो भयो है। त्यस्तै अर्को सङ्गठित संस्था, फर्म तथा कम्पनीले खोल्न मिल्ने खाता चल्ती खाता हो है, ठिक छ। यो कुरा पनि लेख्नु होला। सङ्गठित सङ्घ संस्था वा व्यवसायले खोल्न मिल्ने खाता नै चल्ती खाता हो है, चल्ती खाता हो भनेर यति चाहिँ यो कुरा चाहिँ लेख्नु पर्यो साथीहरू, ठिक छ। हो, चल्ती खाताको बारेमा यति कुरा चाहिँ इक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ। 10 नम्बरमा चाहिँ चारवटा खाताहरू, चल्ती खाता, बचत खाता, मुद्दती खाताको बारेमा उल्लेख गर्नु पर्यो र त्यसको बारेमा चाहिँ लेख्दा यो कुराहरू चाहिँ आउनुपर्छ है त। ल, यो भयो हाम्रो चल्ती खाताको बारेमा है। ल, चल्ती खाता भनेको चाहिँ अब प्राकृतिक व्यक्ति, हामी जस्तो सर्वसाधारणले भन्दा पनि अब जसले चाहिँ सङ्घ संस्था, सङ्गठित सङ्घ संस्थाहरू, व्यवसायहरू हुन्छन् नि, हो तिनीहरूले चाहिँ खोल्न मिल्छ भनेर भन्नु पऱ्यो है त। ल, यो भयो होला है त, ठिक छ। तपाईँहरूले चाहिँ टक्क नोट पनि गर्नुभयो होला है। ल, ओके, ल म यसलाई चाहिँ मेटिदिन्छु है, मेटिदिन्छु। ल, त्यस्तै अर्को 2 नम्बरमा बचत खाता, बचत खाता वा सेभिङ अकाउन्ट है, बचत निक्षेप भनेर पनि भन्छ। अब यसको बारेमा चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ। बचत निक्षेप भनेको चाहिँ के हो त भन्दाखेरि अब बचतका निम्ति है, बचतका निम्ति बैंक वित्तीय संस्थाहरूमा चाहिँ राखिएको रकमलाई हामी के भन्छौँ त, बचत खाता भनेर चाहिँ भन्छौँ है त, ठिक छ। ल, बचतका निम्ति बैंक वित्तीय संस्थाहरूमा राखिएको रकमलाई चाहिँ हामी के भन्छौँ त, बचत खाता भनेर चाहिँ भन्छौँ है। बचतका निम्ति बैंक वित्तीय संस्थाहरूमा चाहिँ राखिएको रकमलाई बचत खाता भनेर भन्छौँ। बचतका निम्ति बैंक वित्तीय संस्थाहरूमा राखिएको रकमलाई बचत खाता भनिन्छ, ठिक छ। सेभिङको लागि चाहिँ बैंक वित्तीय संस्थाहरूमा चाहिँ राखिएको खातालाई के भन्छ त, बचत खाता भनेर चाहिँ भन्छ है त, ठिक छ। र त्यो कुराहरू भयो। त्यसपछि हाम्रो चाहिँ यस्तो खातामा चाहिँ बैंकले, यस्तो खातामा बैंकले के त ब्याज प्रदान गर्दछ है। यस्तो खातामा बैंकले ब्याज, यस्तो खातामा बैंकले ब्याज प्रदान गर्दछ भनेर चाहिँ भन्नु पर्यो है त, ठिक छ। अब प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई बचत खाता भनिन्छ है। प्राकृतिक व्यक्ति है, प्राकृतिक भनेको चाहिँ हामी जस्तो सर्वसाधारण है, प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई, प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई के भनिन्छ त, प्राकृतिक व्यक्तिले मात्र खोल्न मिल्ने खातालाई के भन्छ, बचत खाता भनेर चाहिँ भन्छ है। के त, बचत खाता, बचत खाता भनिन्छ है। ल, यो भयो हाम्रो चाहिँ के त भन्दाखेरि बचत है, बचत खाता। के त भन्दाखेरि बचतका निम्ति बैंक वित्तीय संस्थाहरूमा चाहिँ राखिएको रकमलाई बचत खाता भनिन्छ। अब यस्तो खाताहरूमा चाहिँ बैंकले चाहिँ ब्याज प्रदान गर्दछ। प्राकृतिक व्यक्तिहरूले मात्र खोल्न मिल्ने खातालाई बचत खाता भनिन्छ हैन। त्यस्तो खातालाई चाहिँ बैंकले रणनीति बनाउने हुँदा बढी प्राथमिकता दिन्छ है। अब यस्तो खातालाई बैंकले बढी प्राथमिकता दिन्छ, किनकि यस्तो खाताको सङ्ख्या धेरै रहेको हुन्छ है, सङ्ख्या धेरै रहन्छ, ठिक छ, धेरै रहन्छ, ठिक छ। अरू खाताहरूभन्दा चाहिँ हाम्रो चाहिँ बचत खाताहरूको चाहिँ सङ्ख्या के हुन्छ त धेरै हुन्छ, त्यही भएर चाहिँ यो खातालाई चाहिँ बढी प्राथमिकता चाहिँ दिन्छ है त, ठिक छ। ओके, ल है, ल यो भइसकेपछि अब हामी अर्को खाता हेर्छौँ के त भन्दाखेरि अब अर्को खाता हेर्छौँ के, अर्को खाता भनेको चाहिँ हाम्रो मुद्दती खाता है त। मुद्दती खाताको बारेमा चाहिँ हेर्छौँ है। ल मुद्दती खाताको बारेमा चाहिँ हेर्छौँ है, के भन्नुभएको छ। ल अब 3 नम्बरमा चाहिँ हाम्रो के त मुद्दती खाता हैन, फिक्स्ड डिपोजिट, ठिक छ। हो मुद्दती खाता, यसलाई आवधिक खाता पनि भन्छ, ठिक छ। मुद्दती खाता भनेको के हो त भन्दाखेरि समय अवधि, ब्याजदर तथा रकम है। यसमा चाहिँ समय अवधि, ब्याजदर हैन, समय अवधि, ब्याजदर तथा रकम पूर्व निर्धारित, तथा रकम पूर्व निर्धारित खातालाई के भनिन्छ त मुद्दती खाता भनिन्छ है। यसमा चाहिँ के हुन्छ, समय अवधि, ब्याजदर तथा रकम चाहिँ पूर्व निर्धारित हुन्छ। यसमा चाहिँ पहिला नै फिक्स भएको हुन्छ, त्यही भएर चाहिँ यसलाई फिक्स अकाउन्ट भनेर चाहिँ भन्छ, पूर्व निर्धारित हुन्छ है, ठिक छ। पूर्व निर्धारित खातालाई नै के भन्छ त हाम्रो समय अवधि, ब्याजदर तथा रकम पूर्व निर्धारित खातालाई चाहिँ मुद्दती खाता भनिन्छ, ठिक छ, मुद्दती खाता भनिन्छ। त्यो कुराहरू भयो। त्यस्तै अब त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ समय अवधि पूर्व निर्धारित भएको हुनाले यसलाई आवधिक खाता पनि भन्छ। के त समय अवधि जुन पूर्व निर्धारित छ नि त, यसको पूर्व निर्धारित भएको हुनाले यसलाई के भन्छ त समय अवधि पूर्व निर्धारित भएको हुनाले यसलाई आवधिक खाता, यसलाई आवधिक खाता भनिन्छ, ठिक छ। यसलाई के त आवधिक खाता भनिन्छ है। यसरी चाहिँ लेख्नु पर्यो है त, ठिक छ। नेपाल राष्ट्र बैंकले गरेका प्रावधानहरू अनुसार है, नेपाल राष्ट्र बैंकले गरेका प्रावधान अनुसार, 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 नेपाल राष्ट्र बैंकले गरेका प्रावधान अनुसार है, नेपाल राष्ट्र बैंकले गरेका प्रावधान अनुसार प्राकृतिक व्यक्तिले कम्तीमा 3 महिना, प्राकृतिक व्यक्तिले कम्तीमा 3 महिनासम्म है, प्राकृतिक व्यक्तिले कम्तीमा कति त, त्यसैलाई यहाँ माथि लेखेँ, 3 महिनासम्म र कानुनी व्यक्तिले कम्तीमा 6 महिनासम्मको लागि यस्तो खाता खोल्न सक्छन् है, ठिक छ। फिक्स अकाउन्ट भनेको चाहिँ जस्तै सपोज गरौँ तपाईसँग चाहिँ 20 लाख रुपियाँ छ, त्यो 20 लाख भनेपछि व्यक्ति प्राकृतिक व्यक्ति हुनुहुन्छ भने चाहिँ 3 महिनासम्म चाहिँ राख्नु पर्यो है। कानुनी व्यक्ति भनेको सङ्घ संस्थाहरू है, सङ्घ संस्थाहरूले चाहिँ कम्तीमा कति महिनासम्म चाहिँ राख्नु पर्यो, 6 महिनासम्म चाहिँ राख्नु पर्यो है, ठिक छ। हो, यसलाई चाहिँ हामी के भन्छौँ त मुद्दती खाता भनेर भन्छौँ, ठिक छ। चल्ती खाता, मुद्दती खाता र हाम्रो चाहिँ अब बचत खाता भयो। अब हाम्रो चाहिँ कल खाताको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ है। कल खाता भनेर चाहिँ भन्छ, ठिक छ। ल यो लेख्नुभयो होला, यति चाहिँ नोटमा चाहिँ हुनु पर्यो है त साथीहरू। इक्जाममा चाहिँ आउने बित्तिकै तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ लेख्न सक्नु पर्यो है त, ठिक छ। ल यो भयो है। ल अब हामीलाई अन्तिम खाताको रूपमा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि 4 नम्बरमा कल खाता, ठिक छ, कल खाता है, ठिक छ। अब बचत खाता र चल्ती खाता, बचत खाता र चल्ती खाता दुवैको विशेषता भएको HYBRID hybrid किसिमको खातालाई के त बचत खाता र चल्ती खाता दुवैको विशेषता भएको हाइब्रिड किसिमको खातालाई कल खाता भनिन्छ, ठिक छ। हो, दुवैका विशेषता भनेपछि हाइब्रिड दुईटै फिचर्सहरू हुनु पर्यो, ठिक छ। यसमा चाहिँ बचत खाताको पनि फिचर्स हुनु पर्यो, चल्ती खाताको पनि फिचर्स हुनु पर्यो। दुईटैको फिचर्स भएको खातालाई चाहिँ के भन्छ त हाम्रो अब कल खाता भनेर चाहिँ भन्छ है। सङ्गठित सङ्घ संस्था, फर्म वा कम्पनीहरूलाई अब कम्पनीहरूको चाहिँ निक्षेपलाई आकर्षण गर्नको लागि यो सुविधाहरू दिएको हुन्छ है। सङ्गठित सङ्घ संस्था तथा व्यवसायको निक्षेप आकर्षण गर्नका लागि बैंकले यस्तो खाताको सुविधा के त दिएको हुन्छ भनेर भन्ने है, ठिक छ। बचत खाता र मुद्दती खाता दुवैको विशेषता भएको हाइब्रिड किसिमको खातालाई कल खाता भनिन्छ। सङ्गठित सङ्घ संस्था है व्यवसायको चाहिँ निक्षेप आकर्षण गर्नका लागि बैंकले यस्तो खाताको सुविधा चाहिँ दिएको हुन्छ। बैंकले चाहिँ यस्तो खाताको चाहिँ सुविधाहरू चाहिँ दिएको हुन्छ भनेर यति कुराहरू चाहिँ अब लेख्नु पर्यो है त, ठिक छ। यस खातामा चाहिँ न्यून ब्याजदर दिएको हुन्छ भन्ने पनि लेख्न सक्नुहुन्छ। ब्याजदर चाहिँ हुन्छ है यस खातामा न्यून ब्याजदर प्रदान गरिन्छ। यस खातामा चाहिँ न्यून ब्याजदर चाहिँ के गरिन्छ त प्रदान गरिन्छ भनेर बुझ्ने, ठिक छ। यस खातामा चाहिँ के गरिन्छ, न्यून ब्याजदर चाहिँ प्रदान गरिन्छ भनेर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है त साथीहरू, ठिक छ। ल यो कुराहरू चाहिँ भयो है त। ल अब हामीले चाहिँ अब बैंकका खाताहरूसँग सम्बन्धित रहेर चाहिँ चर्चा गऱ्यौँ है त, ठिक छ। निक्षेप भनेको के हो त्यसको बारेमा चर्चा गऱ्यौँ। निक्षेप भनेको चाहिँ ब्याज वा बिना ब्याज सङ्कलन गरिएको रकम र त्यसका खाताहरू नेपालको सन्दर्भमा चाहिँ नेपालको बैंकिङ क्षेत्रमा चाहिँ मुख्य चारवटा खाताहरू छन्। चल्ती खाता, जहिले पनि झिक्न पाउने गरी राखिएको रकमलाई चल्ती खाता भनेर चाहिँ भन्छ। यसमा चाहिँ ब्याज प्रदान गरिँदैन हैन। यो चाहिँ अब के त जुन व्यवसाय गर्ने व्यक्तिहरूको लागि उपयुक्त हुन्छ। त्यस्तै बचत खाता, बचतका निम्ति राखिएको रकमलाई बचत खाता भनिन्छ। अब यो चाहिँ अब सर्वसाधारण प्राकृतिक व्यक्तिहरूले चाहिँ मात्र खोल्ने गर्छ र यसको खातामा चाहिँ ब्याज प्रदान गरिन्छ। मुद्दती खाता, समय अवधि र रकम चाहिँ पूर्व निर्धारित भएको खातालाई मुद्दती खाता भनिन्छ। यस्तो खाता चाहिँ अब के त भन्दाखेरि यस्तो खातामा चाहिँ के हुन्छ त, न्यूनतम 3 महिनासम्म प्राकृतिक व्यक्तिले र न्यूनतम कति 6 महिनासम्म चाहिँ कानुनी व्यक्तिले चाहिँ यो खाता चाहिँ ओपन गर्नुपर्ने हुन्छ। त्यस्तै अन्तिममा भनेको अब कल अकाउन्ट, कल अकाउन्टलाई चाहिँ हामी हाइब्रिड किसिमको खाता, बचत खाता र चल्ती खाता दुईटैको गुण भएको खातालाई के भन्छ त भन्दाखेरि कल अकाउन्ट भनेर चाहिँ भन्छ। हो, यसरी चाहिँ भनिसकेपछि अन्तिममा चाहिँ हामीलाई चाहिँ के चाहियो, निष्कर्ष भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। निष्कर्ष भनेर चाहिँ लेख्नु होला है, निष्कर्ष पनि लेख्ने है। निष्कर्ष के भनेर चाहिँ लेख्न सक्नुहुन्छ त, निष्कर्ष यसमा चाहिँ निष्कर्ष है, निष्कर्ष म भन्छु हजुरले लेख्ने। माथि उल्लेखित खाताहरूको माध्यमबाट बैंक वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन गरी पोर्टफोलियो कायम गर्न सकेमा मुनाफा आर्जन गरी बैंकिङ सफलता कायम हुन्छ। ठिक छ, हो यसरी चाहिँ निष्कर्ष लेख्नु होला है त साथीहरू। ठिक छ, ल यो भयो चाहिँ हाम्रो चाहिँ अब कनिष्ठ र सहायक हैन, यो दुईटै तहको लागि चाहिँ कमन टपिक है। हो, यसमा चाहिँ बैंकको खाताहरूसँग सम्बन्धित रहेर चाहिँ डिस्कसन गऱ्यौँ। हुन त हजुरहरूले चाहिँ क्लासमा पनि यसको बारेमा चाहिँ पढिसक्नु भएको छ है त। ठिक छ, ल यो कुराहरू चाहिँ भयो है। ओके।